नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमाले बागमती प्रदेशका संसदीय दलका नेता जेएन थपलिया। उहाँसँग हामी पछिल्लो पटक सातै प्रदेशमा सत्ता गठबन्धन परिवर्तनको संकेत देखिएको छ। बागमती प्रदेशमा पनि नेकपा एमालेका मन्त्रीहरूको राजीनामा आइसकेको छ भने अन्य प्रदेशहरूमा पनि सत्ता समीकरणमा बदलाव हुने संकेत देखिएको छ। खास गरी एमाले नेतृत्वको सरकार भएको ठाउँमा कंग्रेसका र कंग्रेस नेतृत्वको सरकार भएका ठाउँमा एमालेका मन्त्रीहरूको राजीनामा आइसकेको अवस्था छ भने अब नयाँ गठबन्धनका लागि नेकपा अर्थात् पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एमाले वार्तामा छ भने नेपाली कंग्रेस पनि एमालेका शीर्ष नेताहरूसँग वार्तामा रहेको छ। खास गरी कंग्रेस र एमाले बीच भएको सात बुँदे समझदारीमा आधारित रहेर बनेको प्रदेश सभाको सत्ता समीकरण अब लगभग भत्किने अवस्थामा जाँदा नेकपा र एमाले बीच नयाँ सहकार्यको मोडलमा छलफल भइरहेको र प्रचण्डको जनकपुरको कार्यक्रम सकिसकेपछि काठमाडौँमा ओलीसँग वार्ता गरेर सबै प्रदेशको नयाँ समीकरणको तयारी भनिएको छ। यद्यपि नेपाली कंग्रेस पनि वार्तामा रहेको हुनाले अब प्रदेशहरूमा कसरी सत्ता समीकरण अगाडि बढ्छ यो चर्चाको र चासोको विषय बनेको छ। र यसै सन्दर्भमा बागमती प्रदेशमा नेकपा एमाले किन एमालेका मन्त्रीहरूले किन राजीनामा दिनु पर्यो र बागमती प्रदेशको अबको सत्ता समीकरणमा नेकपा एमाले निर्णायक शक्ति बन्ने देखिन्छ र एमाले संसदीय दलका नेता थपलिया नै भावी मुख्यमन्त्रीको रूपमा चर्चामा हुनुहुन्छ। के नेकपा एमाले नेकपासँग र नेपाली कंग्रेससँग समानान्तर वार्ता गरिराखेको हो वा नेकपासँग उहाँहरूको गठबन्धन बनेमा दुई सिट नपुग्ने अवस्था देखिन्छ, त्यस्तोमा कसरी सत्ता समीकरणको गणित मिलाउनुहुन्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। उहाँलाई स्वागत, आराम हुनुहुन्छ?
हस्, नमस्कार। एकदम ठिक छु।
अब सुरुमा त प्रदेश गठबन्धनमा 81 समस्या, 81 नै क्या बजेट आयो। बजेट पारित गर्ने सन्दर्भमा कतै नेकपा एमाले 1 रुपियाँ खर्च कायम गरियोस् भन्ने प्रस्ताव राख्यो, कतै कङ्ग्रेसका मन्त्रीहरू भएको सरकारमा पनि कङ्ग्रेसले त्यो प्रस्ताव राख्यो। भनेको यो सत्ता गठबन्धनमा 81 हामीले देखेको 81 हो वा पहिलेदेखि समस्या थियो?
मूलत यो अहिले तपाईँको मिडिया मार्फत अहिले यो प्रादेशिक सिस्टम भएको सरकार फेरबदलका सन्दर्भमा जो जिज्ञासा राख्नुभएको छ, अब म यहाँ बिचमा के अनुरोध गरौँ भने निकै लामो समयदेखि हामी नेपाली कङ्ग्रेस र शेरबहादुरजी सभापति हुँदा र हाम्रो श्रद्धेय अध्यक्ष केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि भएको यो सम्झौता हो र त्यो सम्झौता राम्रैसँग लागू पनि भएको थियो र विशेष त प्रदेशमा व्यवस्थित ढङ्गले काम पनि अगाडि बढेका थिए। अब एउटै पार्टीको हुँदा त समस्या हुन्छ भने यो त अलग अलग संस्कार, अलग अलग प्रवृत्ति, अलग अलग सोचका पार्टीहरूको बिचको एउटै मात्र आधार भनेको लोकतन्त्र गणतन्त्र ल्याउने मध्येका यी दुईटा मेजर दल भएको हुनाले यो काम जारी भइरहेको थियो। र खास गरी नेकपा एमालेको चाहना भनेको यो समीकरण चाहिँ अलि नेचुरल छ, यो युज टु भयो
भनेको कङ्ग्रेस र एमाले बीचको गठबन्धन नै नेचुरल थियो।
जुन भयो थियो। अब हामी त चाहन्थ्यौँ तिनै दलहरू नेकपा, हिजो नेकपासँग चाहिँ हाम्रो अलिकति दूरी बढेको थियो, पहिला पार्टी ब्रेक भयो, त्यसपछि नेपाली कङ्ग्रेससँगको चाहिँ अब हामीले प्र्याक्टिसमा लाँदाखेरि त्यो एउटा जनताले पनि ठिकै ठानेका थिए र यो अगाडि राम्रैसँग बढेको पनि थियो, चाहे केन्द्रीय सरकारमा होस् चाहे प्रदेश सरकारमा होस्। गत भदौ 23 र 24 गतेको घटनाले त्यसमा केही समस्याहरू उत्पन्न भए, केही प्रश्नहरू उठे, सरकार ढल्यो, तत्कालीन सरकार ढल्यो र दुईटा त्यसका हस्ताक्षरकर्ताहरू त्यसलाई अन्डरस्ट्यान्डमा लिनेहरूको कोमा पनि समस्या एउटा खडा भयो। शेरबहादुरजी अहिलेसम्म बाहिरै हुनुहुन्छ, उहाँलाई सत्ताच्युत गरियो। यतापट्टि हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्रीलाई पनि होइन सत्ताच्युत गराइयो र देशमा नयाँ खालको नयाँ परिस्थिति आयो। त्यसले गर्दाखेरि धेरै प्रश्नहरू उठे। प्रायोजित ढङ्गले, म त भन्छु प्रायोजित ढङ्गले एउटा घटना घट्यो। स्वदेशी तथा विदेशी राष्ट्रविरोधीहरू, लोकतन्त्र प्रजातन्त्र विरोधीहरूले यो चिजहरू असन्तुष्ट बनाइएर, जनता असन्तुष्ट भएका होइन, जनता विकास नभएको होइन, तर त्यो परिस्थिति सिर्जना गरिसकेपछि पनि बिचमा अलिकति अगाडि बढिरहेको थियो। अब केही यो बजेट विशेष गरेर 83-84 को बजेट निर्माणका सन्दर्भमा विभिन्न ठाउँमा समस्या भएकै हुन्। त बजेट नेपालको बजेटिङ सिस्टममा केही समस्या छन्। बजेट सुरुमै व्यवस्थित ढङ्गले तयारी नगर्ने र लास्ट आवरमा आएर जेठ असारमा बजेटमा व्यस्त हुँदाखेरि जुन खालको बजेट बन्नुपर्ने त्यो खालको बजेट प्राय गरेर नबनेको देखिन्छ। त्यसमा जहिले पनि बजेटमा कोही पनि सन्तुष्ट नभएको देखिन्छ। र अहिले अलिकति सुदूरपश्चिमाञ्चलमा बजेटको केही समस्याहरू भए, त्यस्तै कर्णाली पनि भएको थियो र बागमती पनि भएको थियो, बागमती पनि भएको थियो र त्यसलाई हामीले चाहिँ नेकपा एमाले खास गरी बजेटका सन्दर्भमा अलि हामीले त्यसलाई सन्तुलित बजेट र नीतिगत बजेट ल्याउन हामीले कोसिस गऱ्यौँ, सहयोग गऱ्यौँ। समग्र बजेट ठिकै आयो, केही समस्याहरू केही केही एकै ठाउँमा मात्रै बजेट पर्ने
बागमतीमा त अन्तिम समयमा सत्तारूढ नेपाली कङ्ग्रेसकै मुख्यमन्त्रीकै दलले चाहिँ आन्तरिक रूपमा असहयोग गर्ने अवस्था रह्यो।
विरोध असहयोग गर्यो। त्यसलाई हामीले अलिकति काहीँ नमिलेको छ भने ब्लक मनीबाट मिलाउँ पनि भन्यौँ। नेपाली कङ्ग्रेसबाट त्यो समस्या आयो, त्यसलाई हामीले केही अप्ठ्यारोका बावजुद पनि सरकारमा भइसकेपछि संयुक्त सरकार भएपछि बजेट पास गर्नुपर्छ भन्ने एउटा संसदीय मान्यतालाई आधार मानेर हामीले त्यसलाई बजेट पास गरायौँ र बागमती प्रदेशमा कुनै समस्या उत्पन्न भएको थिएन। अन्यत्र प्रदेशमा के के समस्या आएको भनिएको थियो।
त्यही त, बागमतीमा कुनै समस्या थिएन। मेरो प्रश्न, म प्रश्न सोध्छु यहाँलाई, कुनै समस्या थिएन बागमतीमा तपाईँ भनिरहनु भएको छ र मन्त्रालयको सङ्ख्या 8वटामा झार्ने निर्णय भयो।
म भन्दैछु त्यो कुराहरू,
त्यो आइसकेपछि 81 नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिने अवस्था आयो।
होइन म भन्दैछु तपाईँलाई श्रृङ्खलाबद्ध तपाईँलाई सजिलो होस् भनेर।
हजुर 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 हजुर।
अनि हाम्रो यो बजेट आउनुभन्दा अगाडि नै हामीले चाहिँ के सोच बनाएका थियौँ भनेदेखि कङ्ग्रेस र एमाले मिलेर नै अब यो बाहिर पनि आलोचना भयो, कामको वेटेज पुगेन, मन्त्रालय धेरै भए, खर्चको बढोत्तरी भयो भन्ने खालको थियो। हामीले पनि त्यही महसुस गरेका थियौँ र विभिन्न कालखण्डमा यो सत्ता समीकरणका कारणले मन्त्रीहरू बढाउनु पर्ने, सबै एउटै पार्टीको सङ्ख्या नहुने, सबैलाई मिलाउँदाखेरि काहीँ न काहीँ उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्ने हुँदाखेरि मन्त्रीको सङ्ख्या बढेको हो, त्यसलाई हामीले घटाउनुपर्छ भनेर रिस्ट्रक्चरिङ एउटा आयोग बनाएका थियौँ। त्यो रिस्ट्रक्चरिङ आयोगले के गर्यो भनेदेखि 8 मन्त्रालयको रिपोर्ट दियो र कतिपय उसले पनि त्यति डेप्थमा बनाएको देखिएन, अब अलिकति सङ्घीय विरोधी हो कि हो कि जस्तो देखिने त्यस्तो अब पूर्व सचिवहरू मार्फत एक्सपर्टहरू मार्फत बनाइएको थियो। र त्यसलाई नेकपा एमालेको धारणा के थियो भनेदेखि बागमती प्रदेशमा चाहिँ कामको वेटेज ल्याएर बजेट कार्यान्वयनका सन्दर्भमा हेर्दाखेरि अनि मन्त्रालयको त्यो कामको नेचरलाई हेर्दाखेरि 8जना मन्त्री र 1जना मुख्यमन्त्री यसरी बनाउँदाखेरि त्यो उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको थियो। त्यही कुरा हामीले नेकपा एमालेको तर्फबाट हामीले सुझाव राइटअपै गरेर सुझाव पनि दिएका थियौँ र व्यक्तिगत रूपमा पनि दलको नेताको हिसाबले मैले दल मार्फत हाम्रो मन्त्रीज्यूहरू मार्फत र म भेटेर नै गरेको थिएँ र त्यो अब 8मा आयो, 8मा पास भयो भनौँ न। त्यसमा नोट अफ डिसेन्ट लेख्ने कुरा पनि आएन। अब झन् तल मिल्छ भने ठिकै छ त, घट्छ भने, तर व्यवहारिक त्यो हुन्छ। 8 सङ्ख्या त उपयुक्त पनि भएन होइन। मन्त्री मुख्यमन्त्री 1 अनि 7 मन्त्री हुँदा 7 कसरी विभाजन गर्ने त्यो एउटा प्रब्लम पनि छैन प्र्याक्टिकल्ली। त्यो चिजलाई हेरेर हामीले त्यो भनेका थियौँ। तर राम्रै चलिरहेको थियो, बजेट पास भइयो। यहाँ विभिन्न बाहिर समस्या भयो भने बागमतीमा समस्या नगर्ने भन्ने हाम्रो मान्यता नै थियो। तर अस्ति 1 गते मुख्यमन्त्रीज्यूले मसँग सल्लाह नगरिकन, हाम्रा पार्टीका मन्त्रीहरूसँग सल्लाह नगरिकन यसो गर्ने भइयो भनेर उहाँले प्रस्ताव ल्याउनु भएछ। ती मन्त्री परिषदमा 3जना 6जनालाई तपाईँको चाहिँ मन्त्रालय फुल मन्त्री, 3जनालाई फुल मन्त्री, ती 3जना हाम्रो जुन छ त्यसमा चाहिँ गरेर अरूलाई चाहिँ बिना विभागीय मन्त्री राख्नु भएको छ।
मन्त्री परिषदमा
जो पहिला फुल मन्त्री थिए उनीहरू त असन्तोष हुने भयो नि, कि त त्यो सङ्ख्या घटाएर
विभागीय जिम्मेवारी प्राप्त गरेका मन्त्रीहरूलाई अब बिना विभागीय भयो, मन्त्री परिषदको कार्यालयमा हाजिर लाउन आऊ, त्यसो भनियो।
जाउँला कि त्यो अब त्यो कि त उहाँहरूलाई त तपाईँहरूको कतिजना राख्ने, हाम्रो कतिजना राख्ने, घटाउँ 8मा ठिक छ, 8 गर्ने हो भने 7 कसरी मिलाउँ को कोलाई हटाउने को कोलाई राख्ने भनेर सन्दर्भ कुरा गरे भए पनि त्यो मिल्थ्यो। उहाँले एकैचोटि त्यसो गर्नुभएछ र सभा प्रदेश प्रमुखमा गएर पत्राचार गर्नुभएछ। त्यसपछि हाम्रा मन्त्रीले आफूलाई अपमान सम्झिनुभयो, किनभने फुल मन्त्री चलाइराखेका मान्छे बरु बिदा दिँदा उहाँहरू खुसी हुनुहुन्छ, तर अनि फुल मन्त्री त्यही मन्त्रालयमा फेरि बिना बिहाके बसेर बस्नु राम्रो हुँदैन त्यो। अनि त्यो हामीले कुराकानी गऱ्यौँ। गरिसकेपछि अब हाम्रा मन्त्रीहरू यो अपमान बसेर बस्न सक्दैनन्, यसलाई अलिकति ट्याक्टिकली कुरा मिलाउनु सक्नु भएन। अर्थात् त्यसलाई केही दिनसम्म अब यो फेरबदलका कुरा पनि छन्, त्यो अवस्थामा त्यो पछि समय होल्डमा राख्न सक्नुहुन्थ्यो।
मुख्यमन्त्रीले होल्डमा राख्न सक्नुहुन्थ्यो।
उहाँले अलि हतारिनु भयो, उहाँका पनि केही बाध्यता भयो होला, ती समस्या भयो होला। तर पार्टनरसँग, संयुक्त सरकारमा बसिरहेको पार्टनरसँग त्यो सल्लाह नगरिकन त्यो अपमान गर्नु राम्रो हुँदैन।
भनेको मन्त्रीहरूलाई बिना विभागीय बनाउने सन्दर्भमा 8वटा मन्त्रालय कार्यान्वयन गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेस संसदीय दलका नेता एवं बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले नेकपा एमाले जो सत्ताको बराबरीको पार्टनर छ त्यो पार्टनरका संसदीय दलका नेता जेएन थपलियासँग कुनै छलफल गर्नु भएन।
होइन, मसँग नगरे पनि हाम्रो सरकारको नेतृत्व गरेर जानुभएको साथीहरू हुनुहुन्छ नि त, उहाँसँग सल्लाह गरेर उहाँहरूसँग कन्भिन्स गरेर मलाई रिपोर्ट गर्दा पनि भइहाल्थ्यो। अब उहाँहरू नि असन्तुष्ट, मैले पनि तपाईँ बिना बिहाई बस्नुहोस् भन्नु पनि त मिल्दैन होइन। अब हिजोसम्म अब फुल मन्त्री भएर बस्यो, बिना विभागीय बस्नुहोस्, उसो भए तपाईँ त्यो उहाँले साह्रै त्यो लतारेर लानु ठिक होइन भन्ने हामीलाई लाग्यो। अनि हामीले केन्द्रीय नेतृत्वसँग पनि सरसल्लाह गऱ्यौँ। त्यसपछि हामीले अहिले उसो भए हामी अब मन्त्री बस्दैनौँ है भनेर हामीले भनेका छौँ। तर हामीले राजीनामा दिने भन्ने हामी निर्देशन पनि दिएका थियौँ। तर राष्ट्रिय राजनीति अलिकति फेरबदल अर्कै ढङ्गले अगाडि बढायो हुनाले त्यसलाई हामीले होल्ड गरेका छौँ। र त्यसमा फेरि हाम्रो हार्दिकता छ, किन तपाईँले यसो गर्नु भएन, हतार गरेछु भन्ने पनि उहाँलाई फिलिङ भएको छ। अब अनि अब फेरि नेपाली कङ्ग्रेससँगको कुरामा हाम्रो अरू केही पनि होइन, नेपाली कङ्ग्रेसको वर्तमान सभापति गगन थापाले नै हाम्रो जोड, एमालेको तर्फबाट जोड, हाम्रो पार्टी अध्यक्षको जोड, तिनै दल मिलौँ, कति कति राख्न सकिन्छ, त्यसले एउटा हार्दिकता। अहिलेसम्म त्यो फुटिहाल्नु पनि जानुपर्ने कुनै कारण केही पनि छैन, सरकार छोड्नुपर्ने कारण पनि छैन। तिनै नै अहिले तिनवटा शक्ति हो लोकतन्त्र गणतन्त्र 62-63 को आन्दोलनमा लडेको। अब त्यस लोकतन्त्र गणतन्त्र च्यालेन्ज आइरहेको सन्दर्भमा विभिन्न खालका प्रवृत्तिहरू आइभइरहेका सन्दर्भमा मिल्नुपर्छ भने नेकपा एमालेको जोड। अब सभापति गगन थापाज्यूको सोच भनेको बाहिर पनि आयो, हामी तिन दल मिल्नु हुँदैन, विपक्षी हुँदैन, स्ट्रङ विपक्षी हुँदैन, यो संसदीय प्रणालीमा पनि यो ठिक छैन भन्ने ढङ्गले उहाँले अन्तर्वार्ता दिएर
भनेको नेपाली नेकपा एमाले यति बेला सातै प्रदेशमा नेकपालाई सरकारमा भित्र्याउने चाहनामा छ, एमालेको चाहना छ, त्यसमा नेपाली कङ्ग्रेस बाधक बन्यो।
हामी तिनटैमा जाने हाम्रो सोच को बन्छ त्यो कोसँग अब त्यो त कुराकानी हुन्छ, त्यो अर्कै पार्ट हो। तर जाउँ भन्ने यो मूल मोटो यो हो। यसले चाहिँ नेपाली जनतालाई पनि एउटा गौरवकै कुरा हुन्छ, होइन पार्टीहरू मिले राम्रोसँग एउटा सामूहिक ढङ्गले चल्यो भन्ने म्यासेज पनि जान्छ, चेक एन्ड ब्यालेन्स पनि हुन्छ। अब यो नेचरल हुन्छ भन्ने मेरो मान्यता हो। अब हिजो नेपाली कङ्ग्रेस 1-1.5 वर्ष बस्दा नेकपा बाहिर रहँदा पनि दुईवटा प्रश्न थिए। एउटा ठिकै छ नेपाली कङ्ग्रेस र एमाले काम अगाडि बढाइरहेछ, ठिकै छ, यो नेचुरल, अघि मैले भने युज टु भइसकेको छ भन्ने कुरा हो। तर बाहिर एक खालको भोइस पनि छ, त्यो गर्नुभन्दा त बरु नेकपा एमाले अरे नेपाली नेकपा यिनीहरू त एउटै सोच, एउटै भिजन, एउटै ठाउँमा पुग्ने, एउटै प्रोग्राम भएका मान्छेहरू हुन्, अब कम्युनिस्टहरू मिलेर गइदियो भन्ने एउटा सोच पनि बग्रेलै छ नि त होइन। अब त्यो दुइटै अप्सनहरू छन् यहाँ होइन। त्यसो अवस्थामा अब यसलाई स्ट्रङ बनाउने नेपाली कङ्ग्रेस पनि समाहित भएर जाँदाखेरिको सन्दर्भले पनि त्यो र नेकपा जोड्दा पनि राम्रो हुन्छ होइन। अब मिल्दै नमिल्ने एउटालाई मात्रै लिने होइन, नेकपालाई मात्रै लिने कुरा पनि हामीले सुन्यौँ। त्यो सुनेपछि नि हामी प्रतिपक्षमा बसेर राम्रो गुड प्रतिपक्ष बसेर चेक एन्ड ब्यालेन्स गर्ने कुरामा पनि ठिक छ, एमालेलाई त त्यसमा पनि कुनै समस्यै छैन भन्ने कुरा हाम्रो हो। हामी तिनटै अप्सनमा ओपन छौँ।
भनेको हरेक अप्सनमा तपाईँहरू तयार हुनुहुन्छ।
नेकपा एमाले कुर्सीमा गइहाल्नुपर्ने, कुर्सी अत्यन्त प्यारो होइन। नेपाली कङ्ग्रेस र एमाले जसरी हिजो मेरो कन्टिन्यू जाँदा पनि केही समस्या समाधान गरेर जाँदा पनि ओके होइन। नेपाली कङ्ग्रेस एक्लै प्रतिपक्ष बस्न तयार हुन्छ, र नेकपा एमाले नेकपा मिलेर जाँदा नि त्यो अवसर हुँदा पनि त्यो पनि नेकपा एमाले स्वीकार गर्छ। होइन, उहाँहरू उता गएर मिल्नुहुन्छ, नेकपा एमालेलाई अलिकति प्रतिपक्षमा राख्ने सोच हो भने त्यो चाहिँ सगौरव हाम्रो त्यो चाहिँ हामीलाई राम्रो हुन्छ, त्यो अप्सन राम्रो हुन्छ। किनभने जनतामा हामी जान्छौँ होइन, जनताको न्यायपूर्ण कुराहरू राम्रा पक्षलाई हामीले सरकारका राम्रा पक्षलाई स्वागत गर्छौँ, कमजोर पक्षलाई हामीले त्यसलाई चाहिँ हामी सदनमा बसेर त्यसलाई हामी सुझाव दिन्छौँ, विरोध गर्छौँ। विरोध गर्नु
अब तपाईँले यति भनिरहँदा नेकपा एमाले लोकतन्त्र, गणतन्त्र र हाम्रो पछिल्लो उपलब्धिहरूलाई संस्थागत गर्न जति तयार छ, उदार छ तपाईँले भनिरहनु भएको छ नि। पछिल्लो पटक जब नेकपा र नेकपा एमाले बीच भावी सहयात्राको विषयमा छलफल भयो, त्यही बेलादेखि प्रदेश सरकारहरूको विषयमा विभिन्न खाले प्रश्नहरू उठ्न थाले र यसको सुरुवात चाहिँ कर्णाली प्रदेशबाट भयो। र त्यो भइरहँदाखेरि नेपाली कङ्ग्रेसले एमालेसँग राखेको प्रस्ताव र नेकपासँग पनि उसले समानान्तर रूपमा गइरहेको छलफल हेर्दाखेरि कतै नेकपा र एमाले मिल्ने सङ्केत देखिएपछि नेपाली कङ्ग्रेसले नयाँ ढङ्गबाट वार्ता छलफल गरेर एमालेलाई सत्ताबाट बाहिर पो पुर्याउन खोजिरहेको छ कि? यतातर्फ तपाईँहरूको के छ विचार, भनाइ?
मैले भने नि, अब मैले त्यसरी कसैले अन्दाजका बारेमा यसो गरे भन्दिनँ होइन। मेरो हाम्रो पार्टीको हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीकोले जुन खालको कुरा राखिरहनु भएको छ त्यसैमा हामीले त्यसमा रहेर बोल्ने हो, त्यसै गर्ने हो। अहिले नेतृत्व तिनै पार्टी मिलाएर लिएर जान खोजिरहेछ नेकपा, चाहना त्यो छ।
केपी ओलीको चाहना कङ्ग्रेस, एमाले र नेकपा मिलेर प्रदेश सरकार चलाउने भन्ने छ,
अनि मैले सुनेअनुसार नेकपाको संयोजक श्रद्धेय प्रचण्ड पनि त्यही कुराहरू गरिरहनु भएको छ भन्ने मैले सुनेको छु। अब त्यसले के देखाउँछ भनेदेखि नेपाली कङ्ग्रेस अलि मानिरहेको छैन। दुईवटा कम्युनिस्ट पार्टीमा अब नेकपा एमाले अन्तर्विरोध सुरु भयो, यसलाई बाहिर राखेर त्यहाँ त नजानी नै कुरा गर्नुभयो उहाँले होइन। अझ फुल बुलेटिन त आएको छैन होइन, तर बाहिर विभिन्न पत्रकार सम्मेलनमा उपसभापतिको सभापतिको कुरा सुन्दा त्यही देखिन्छ। उहाँहरू अब डिभाइडेड गर्न खोज्नु भएको त स्वाभाविक हुनसक्छ, या अर्को कुरा के लागेको हुनसक्छ उहाँलाई भने सभापतिलाई, हामी त पुरानो काङ्ग्रेस होइन नि त, नयाँ कङ्ग्रेस हो, शेरबहादुर कङ्ग्रेस होइन, हामी त नयाँ ढङ्गले होइन आएको हो। त्यस कारण अब पुरानो पार्टीहरूसँग किन नमिलेर त्यहाँ पनि अहिले केपी ओली पक्षसँग, केपी ओलीको पार्टी अथवा नेकपा एमालेसँग किन मिल्ने भन्ने पनि होला। उहाँले नयाँ देखाउन खोज्दाखेरि पहिला एउटा देखाउनु भयो होइन, अब एकदम छुट्टै लाने भन्दाखेरि अब युवाहरूलाई हस्तान्तरण गर्ने, युवाहरूले लिनुपर्छ बुढाहरू होइन भनेर उहाँले शेरबहादुर देउवाहरूलाई चाहिँ बाहिर राख्नुभयो। परिणाम त्यसले पनि त्यति नराम्रो दिएको जस्तो देखिएन होइन। नयाँ भए त थुप्रै नेपाली कङ्ग्रेस थुप्रै सिट जित्नुपर्ने हो होइन, त्यसो पनि भएन। अब त्यो त फेल भयो। अब अहिले फेरि उहाँले तीन दल एकै ठाउँ बस्नु हुँदैन भन्ने कुराले अब कि त नेकपा एमाले बाहिर बस्ने हो कि काङ्ग्रेस बाहिर बस्ने हो। तिनवटा प्रदेशमा त्यो हुने त स्थिति भयो त, प्रादेशिक सिस्टममा त्यो प्रादेशिक सरकारमा यो स्थिति दिने हो। अब यसले अब सम्भावना म के देख्दैछु भनेदेखि अब नेचरली अहिले विशेष समाजवाद साम्यवाद विचारधारा लिनेहरू, मार्क्सवाद लेनिनवादी विचारधारा लिनेहरू या कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरूमा एकता हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ व्यापक जनताको माग छ। त्यसो नहुँदा स्वयं हुने भयो, भोटहरू पनि स्वयं हुने भए र तल तलका कार्यकर्ता पनि स्वयं हुने भए भनेको दल बदल अथवा भोट बदल दल बदल गर्ने धेरै चान्सेस देखियो। अब अहिलेदेखि हामी नेकपा एमाले र नेकपा चाहिँ सँगै गइयो भनेदेखि एउटा सुन्दर भविष्य के हुनसक्छ भने स्थानीय चुनावमा र प्रादेशिक निर्वाचनमा कार्यगत एकता गरेर जाँदाखेरि एकताका सम्भावनाहरू पनि उत्तिकै छन्। यो पनि कङ्ग्रेस चाहँदैन, त्यसैले कहिलेकाहीँ कसलाई कसलाई युज गर्न खोज्ला, तर कम्युनिस्टहरू युज हुनु हुँदैन।
कङ्ग्रेस त्यो चाहँदैन, त्यो तपाईँहरूले बुझ्नु भएको छ।
राम्रैसँग बुझेको छ नि।
त्यो बुझेको छ भन्दै गर्दा जस्तो प्रदेश सरकार फेरबदलको विषय उठ्यो, कङ्ग्रेसको चारवटा प्रदेशमा मुख्यमन्त्री सहित अहिले सातै प्रदेशमा कङ्ग्रेस एमालेको सरकार छ होइन। यस्तोमा चाहिँ चार चारवटा मुख्यमन्त्री पद गुम्ने अवस्था आएपछि वैकल्पिक राजनीतिक चलखेल गर्नुपर्छ भनेर कङ्ग्रेस त्यतातिर लाग्यो।
मैले चाहिँ त्यस्तो पनि ठान्दिनँ। मैले त्यो तपाईँले अघि नै एउटा सेन्टेन्स भनेको छु, कतै नयाँ, म पुरानो तालको काङ्ग्रेस होइन, नयाँ काङ्ग्रेस मैले लिएर आएको छु भनेर पब्लिकमा एउटा एट्र्याक्सन जमाउन दिन खोज्दाखेरि त्यो अभिनय गर्दा, त्यो उहाँले देखाउन खोज्दा उहाँको त्यो कन्सेप्ट, जबरजस्त बसेको कन्सेप्टले अब कसलाई घाटा पर्छ थाहा छैन, अहिले भन्न सकिँदैन होइन। अब बाहिर बसेर उहाँले राम्रो पनि गर्न सक्नुहुन्छ, सत्तामा बसे मात्रै राम्रो हुन्छ भन्ने कुरा होइन। अब अहिलेको सङ्घीय सरकार, केन्द्रको सरकार एक खाले छ होइन। अब हिजो लडेर ल्याएका, यो व्यवस्था ल्याएका साथीहरू बाहिर रहने स्थिति छ, माथि बाहिर रहेको जस्तो त छ नि होइन, सरकारको समावेश छैन सङ्ख्याका कारणले गर्दाखेरि। त्यसो हुँदाखेरि अब यो नेपाली कङ्ग्रेसको फेरि के देखिन्छ भनेदेखि धेरै नेता कार्यकर्ताहरू चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने पनि मैले सुनेको छु होइन। उहाँको माइन्डसेट भएको मात्रै त्यो देखिएको छ। यसले गर्दाखेरि लेटेस्ट सी अब डिस्कसनमै छौँ, अब यही अहिले भन्न सकिँदैन। यी विभिन्न अप्सनहरू छन् अहिले प्रादेशिक राज्यहरूमा यी खालका चाहिँ तपाईँको चाहिँ सम्भावनाहरू छन्। अर्को कुरा आफ्नो आफ्नै ढङ्गले चल्न पनि परिस्थिति छैन, प्रदेशको आफ्नो अवस्थाअनुसार चल्ने स्थिति पनि छैन, किनभने यसले त सेन्ट्रल पोलिसी नै गभर्न गर्छ होइन, राजनीतिक निर्णय त सेन्ट्रलले नै गर्नुपर्ने हुन्छ। अब सेन्ट्रलमा एउटैले गर्न सक्ने स्थिति छैन, कोही न कोहीसँग त मिल्नै पर्ने छ।
भनेको चाहिँ कङ्ग्रेस र एमाले बीच सत्ता समीकरणको सन्दर्भमा, खास गरी मुख्यमन्त्रीको समयावधिको सन्दर्भमा अब पालो फेर्ने बेला आइसकेको छ, आइसकेको थियो।
थियो
त्यो कार्यान्वयन गर्ने बेलामा कङ्ग्रेसले चाहिँ आफूलाई अलिकति नयाँ ढङ्गले सोच्न खोज्यो।
बागमतीमा चाहिँ त्यो हो।
जस्तो बागमतीमा त्यो भन्दै गर्दा 2081 सालको साउनको 8 गते होला सम्भवतः, साउनको 8 गते तपाईँ र तत्कालीन नेपाली कङ्ग्रेसका संसदीय दलका नेताबीच 20-20 महिनाको सत्ता समीकरणको भागबन्डा भएको छ वा त्यो सम्बन्धी समझदारी भएको छ भन्ने कुराहरू आइराखेको थियो।
भागबन्डा भने हाम्रो
त्यही विषय चाहिँ अहिलेका संसदीय दलका नेताले म जान्दिनँ, मलाई थाहा छैन भन्नुभयो।
चाहिँ अलि पेचिलो पर्यो।
भनेको त्यतिखेर भएको थियो कि
चैत्र 8 गते
उहाँको कार्यवधि सकिनु पर्थ्यो
20 महिना सिद्धियो। अब बहादुर सिंहले 10 महिना 12 महिना चलाउनु भयो, 8 महिना उहाँले चलाइसक्नु, 8-9 महिना उहाँले चलाइसक्नु, अनि उहाँ एकै वर्ष भयो, अब साउनमा एकै वर्ष भयो उहाँले चलाइसक्नुभयो।
12 महिना।
नेचुरल्ली के गर्नु पर्थ्यो भनेदेखि उहाँहरूको आन्तरिक बहादुर, उहाँको आन्तरिक कुरा त मलाई थाहा छैन, उहाँहरूको पनि 10-10 महिना थियो अरे होइन। अब उहाँहरूको पार्टीको आन्तरिक कुरा गर्न जरुरी छैन, हाम्रो चाहिँ लिखितै भएको होइन।
तपाईँ र कङ्ग्रेस संसदीय दलको नेताबीच लिखित समझदारी छ।
अब होइन, टिमले तयार गरे हो, ती तिनजना बसेर टिम तयार गरे। फाइनल्ली मैले र पूर्व मुख्यमन्त्री अहिलेको सहमहामन्त्री बहादुर सिंह लामाले साइन गरेका हौँ। सरकार सञ्चालनका विधिहरू, साझा मुद्दाहरू अनि यसको अवधिसहित र कुन कुन मन्त्रालय कसले लिखितै रूपमा हामीले गरेका हौँ।
त्यसमा त्यो तस्बिरमा, त्यतिखेरको तस्बिरमा तपाईँ हुनुहुन्थ्यो, डोरमणि पौडेल हुनुहुन्थ्यो र केशव पोखरेल एमालेका नेता हुनुहुन्थ्यो भने कङ्ग्रेसबाट बहादुर सिंह लामा हुनुहुन्थ्यो, इन्द्र बानिया हुनुहुन्थ्यो र अर्का एकजना नेता हुनुहुन्थ्यो।
त्यो त हुनुहुन्थ्यो
त्यो अहिले मुख्यमन्त्रीले चाहिँ मलाई थाहा छैन भन्नुभएको छ। फेरि
उहाँले मलाई थाहा छैन, अब त बहादुर सिंहलाई थाहा छ भन्ने खालको कुराहरू गर्नुभयो होइन।
त्यो समझदारी हस्ताक्षर हुँदा उहाँ हुनुहुन्थेन?
चैतमा हामीले यो कुरा उठाएको थियौँ, उहाँले त्यसो भन्नुभयो। त्यसो भनिसकेपछि हामीले अलिक कडी कडाउ पनि गरेनौँ, सन्दर्भ पनि अब देशकै सन्दर्भ अहिले सब बजेट बनाउन खोजे होला उहाँले भन्यो, हामीले त्यसरी सोच्यौँ। अब चैत वैशाखको कुरा अब सबै साथीहरू
त्यो हस्ताक्षर हुँदा उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
उहाँको कुरा भएन, उहाँको पार्टीले गरे, नेपाली कङ्ग्रेस र एमाले गरे हो, त्यो त उहाँ त सभापति होइन, त्यो त सभापति र उहाँको गाइडेन्स कोअर्डिनेसन नभएको त भएन होला नि त।
प्रदेश सभापति उहाँले राजनीतिक बेइमान गर्नुभयो।
अब त्यसो पनि भन्दिनँ, किन के गर्नुभयो त्यो उहाँले। अब मैले चाहिँ सोचेँ अब यो सबै कुरा बजेट बनाउन उहाँले खोज्नुभयो, बजेट बनाउन दिनुहोस् दिने भन्ने भयो। अब त्यो उहाँले साउनमा छोड्नु पर्थ्यो, उहाँले के भन्नुभयो भने केन्द्रले जे गर्छ त्यही गर्ने भन्ने कुरा भयो होइन। अब हामीले पनि एकदम सत्ताका लागि दौडधुप धेरै गरेनौँ होइन। अब नेचुरल होस्, केन्द्रले जे हुन्छ भन्ने कुरा।
सहज ढङ्गबाट सत्ता हस्तान्तरण होस् भन्ने सोच्नुभयो तपाईँहरूले।
अब एउटा हालत यहाँ पुगेको छ देशको, फेरि त्यसैमा छिनाछप्टी गरेर हिँड्नु हुँदैन भन्ने हामी एउटा पोलिटिकल कल्चरका आधारमा हामी अगाडि बढेका छौँ स्टिल now. अब अहिलेको सन्दर्भ, अब हामीले त अहिले सरकार अब त्यत्रो उहाँ अपमान हुँदैन, हामीले राजीनामा दिन्छौँ है, यस्तो भयो भने हामी राजीनामा दिन्छौँ भनेका छौँ होइन। अब नेपाली कङ्ग्रेस र एमाले बिचमा के सल्लाह हुन्छ माथि नै, यो हाम्रो बुतादेखि बाहिरको कुरा हो। कामना छ, फेरि पनि म भन्छु, अब कहाँ कहाँ कमजोरी छन् त्यसलाई सच्याएर तिनै दल मिलेर जाँदा हुन्छ। यदि मिल्नै सकिँदैन कङ्ग्रेस र एमाले मिलेर जाँदा हुन्छ होइन। अब त्यति गर्दा कङ्ग्रेस मान्दैन भनेदेखि मैले अघि नै धेरै पृष्ठ भने नेकपा र एमाले जाने सम्भावना पनि बढ्न सक्ला।
त्यो ढङ्गबाट नेकपा र एमाले बीच सातै प्रदेशमा सरकार बनाउने सन्दर्भमा भावी राजनीतिक रूपमा अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ, अब आउँदो स्थानीय र प्रदेशको चुनावमा वाम सहकार्य गर्ने गरी यो छलफलमा हुनुहुन्छ ओली प्रचण्ड?
हामी जानै पर्छ त्यो। अब त्यो तहसम्म मलाई थाहा छैन, हुनुपर्छ भन्ने हाम्रो माग हो, हेर्नुहोस् आम कार्यकर्ताको माग हो। सम्भावना त्यतैतिर जान सक्छ, जाला। नेताहरूलाई हाम्रो अनुरोध हो यसरी जानुहोस् होइन, नत्र त अब तपाईँको चाहिँ
त्यो हार्दिकता देखिया छ ओली प्रचण्डमा अहिले।
यो पोलिटिक्स त को थाई शत्रु थाई मित्र को हुन्छ र होइन, के भन्ने हुन्छ।
त्यही त स्वर्ग जाने र नर्क जाने सँगै जाउँला भनेर एकातिर कुरा हुन्छ, अर्कोतिर गएर अर्को समझदारी भएको इतिहास नै छ।
अब कुन इस्युमा कहाँ मिल्दैन, कुन इस्युमा, तर के भने त्यहाँभित्रको स्वार्थ बस्नु हुँदैन, देश र जनताप्रतिको वफादारी साथ गरिनुपर्छ। त्यो गर्दा मलाई भोलि नै भोलि पर्सि नै तपाईँको चाहिँ एमाले र माओवादीको संयुक्त सरकार नबन्न भन्न सकिँदैन, त्यो पनि जान सक्छ।
सम्भावना छ,
यो सम्भावना छ नि, त्यो मैले अघि भने त्यत्रा कुरा छन् यहाँ।
सम्भावना छ। तपाईँको आँखाबाट हेर्दाखेरि सम्भावना छ भन्नुभयो नि, त्यो यथार्थतामा त्यो सम्भावना चाहिँ परिणत हुने सम्भावना चाहिँ कति छ?
कहिले यथार्थ हुँदा हुँदा पनि परिणाम नआउन सक्छ होइन होइन, त्यो त तपाईँको प्रोबेबिलिटीभित्र खेल्ने नै हो, सम्भावनाभित्र पनि पोलिटिक्स खेलिरहेको हुन्छ। त्यसभित्र अब कुन सम्भावना बढी नियरेस्ट हुन्छ त्यसलाई नै पिकअप गरेर अगाडि जाने हो होइन।
त्यसो हुँदा यदि मानौँ बागमती प्रदेशमा तपाईँहरूको चाहना अहिलेकै गठबन्धनमा नेकपालाई पनि सहभागी गराउँ भन्ने एउटा प्रस्ताव छ, यदि त्यो सम्भव भएन भने र कङ्ग्रेससँगको सत्ता सहयात्रा ल है अब हामी यहीँबाट टुङ्ग्यौँ, एउटा प्रतिपक्षमा बसौँ, एउटा सत्ता चलाउँ भन्ने अवस्थामा पुग्यो र नेकपा एमाले सत्ता चलाउने अवस्थामा पुग्यो, संसदीय दलका नेता जेएन थपलिया मुख्यमन्त्रीको रूपमा प्रस्तावित हुनुभयो भने त्यो अवस्थामा मैले अहिले अङ्क गणित हेरेको थिएँ, तपाईँहरूलाई 2 सिट पुग्दैन क्या, कसरी मिलाउनुहुन्छ?
होइन, त्यो हामी मिलाउँछौँ। पहिला कुरा पार्टीले निर्णय गर्नु पर्यो। हामी सबै कार्यकर्ताहरू केन्द्रबाट निर्देशित हुन्छौँ। पार्टीले उपयुक्त निर्णय गर्नुपर्दछ, गर्छ। त्यही निर्णय गरेका आधारमा हामी जान्छौँ। हामी हिजो पनि तपाईँले अघि भनेकै अवस्थामा नेकपाका संसदीय दलका नेता हाम्रो शालिग्राम जमरकटेल, मुख्यमन्त्री, म अर्थमन्त्री, अनि हाम्रो पार्टी, हाम्रो नेपाली पार्टीको दुईजना साथीहरू हुन्छ, उहाँहरूलाई समावेश गरेर हामीले एक वर्ष हामीले चलाएका थियौँ होइन।
शालिग्राम जमर्कटेल, हाम्रो नेपाली पार्टी सरकार पनि चलाउनु भएको थियो भनेको अहिले हाम्रो नेपाली पार्टीसँग तपाईँहरूको संवाद चलिरहेछ,
त्यो माथिल्लो स्तरको कुरा मलाई त्यति थाहा छैन। त्यहाँ चाहिँ हामीले कुराकानी गरेका छौँ। त्यहाँ चाहिँ प्रदेशमा यस्तो पनि हुनसक्छ, भयो भने सहयोग गर्ने कि नगर्ने भने सहयोग गर्ने तयारै हुनुहुन्छ। हिजो गरिराखे उहाँलाई त्यो अनौठो लाग्दैन।
उहाँहरू तयार हुनुहुन्छ। यदि त्यसको प्लान बी भन्छ नि,
त्यहाँसम्म अहिले हामी गइरहेका छैनौँ। धेरै अप्सन होइन।
राप्रपा पनि छ नि 13 सिट,
अब राप्रपा पनि अब त्यो उहाँहरू पनि तयारै हुनुहुन्छ, किनभने हिजो उहाँहरू होइन उहाँहरूले पनि हिजो हामी सँगै बसेर काम गरे हो नि।
सभामुखै त्यागेर हिँड्नु भएको छ उहाँहरू फेरि।
हाम्रो शालिग्रामजी पूर्व मुख्यमन्त्री, म, उद्धव थापा राप्रपाको होइन, हामीले सँगै चलाएको, त्यो नि अनौठो हुँदैन
त्यही त अनौठो त हुँदैन, उहाँहरूको आवाज चर्को ढङ्गले आउँछ क्या।
होइन।
के भन्नुहुन्छ भने अब कङ्ग्रेस, एमाले वा नेकपा उहाँहरूसँग सत्तामा सँगै जाने भइसकेपछि अब हाम्रो एजेन्डामा उहाँहरू आउनुभयो त भन्नुहुन्छ सार्वजनिक रूपमा।
होइन, त्यस्तो त्यो हिजो पनि बस्या कहाँ एजेन्डा गयो र? हिजो उहाँहरू उद्धवजी तपाईँको जलस्रोत मन्त्री हुनुभयो, अरू साथीहरू मन्त्री भयो, उहाँको कहाँको एजेन्डा हामी गएको, त्यो बाध्यता हो। राजनीतिमा धेरै सम्भावनाभित्रका खेलमा सबैजना जानु
सङ्ख्याको भऱ्याङ बन्दैनौ भन्नुभएको छ क्या अहिले चाहिँ,
अनि त्यो पनि भन्दा उहाँ पनि आउनुहुन्छ। त्यस्तो परिस्थिति पऱ्यो भने
साथ पाइन्छ।
संसदलाई त्यो खाली राख्नु हुँदैन, सरकारलाई अप्ठ्यारो बनाउनु हुँदैन। चाँडोभन्दा चाँडो विभिन्न विकल्प लिएर सरकार सञ्चालनलाई अगाडि बढाउनुपर्छ।
अब यति भन्दै गर्दाखेरि अब प्रदेश सरकारको फेरबदल हुने सम्भावना त देखियो हैन, कुनै न कुनै ढङ्गबाट यो हप्ताभित्र केही न केही निर्णय आउला। यस्तोमा चाहिँ पछिल्लो पटक सङ्घ सरकारसँग प्रदेश सरकारको सम्बन्धको विषय संसदको रोस्टमबाट गृहमन्त्री सुदन गुरुङले भन्नुभयो, तीन तहको सरकार छ, संविधानले परिकल्पना गरेको तीन तहको, त्यो तीन तहको सङ्घीय सरकारमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बालेन शाहको नेतृत्वमा सरकार छ। प्रदेश तह 7वटा प्रदेशमा कसका सरकार छन् र स्थानीय तहमा कसका सरकार छन् अनि कसरी सङ्घीय सरकारलाई सहयोग हुन्छ त, उहाँले प्रश्न उठाउनु भएको थियो। के भनेको तपाईँहरू जो पुराना दल भनिएको छ नि, भनिन्छ नि, उहाँहरूको सत्ता छ दुईटा तहमा, माथिल्लो तहको सरकारलाई तपाईँहरूले भन्छ नि न्वारनदेखिको बल लगाएर भन्छ नि, त्यो बल लगाएर असहयोग गरिरहनु भएको छ।
उहाँको सम्झना मैले पनि सुने हो, त्यहाँ त्यो एक व्यक्तिको चाहिँ अब मृत्यु भएपछि उहाँले त्यो कुरा गर्नुभएको हो, तर उहाँले नबुझिकन कुरा गर्नुभयो र उहाँले एउटा फन्डा पनि ल्याउनु भयो। अब भर्खर भर्खर गृहमन्त्री भएको, अब उहाँलाई धेरै कुराहरू पनि थाहा नहुन सक्छ। अब हामीले अहिले नै उहाँलाई ठुलै आलोचना गर्नुपर्ने विषय म देख्दिनँ, तर उहाँको एउटा जुन फन्डा, एउटा गृहमन्त्रीको जुन हाइटबाट जुन कामहरू गर्नु पर्थ्यो, टेबलमा बसेर मन्त्रालयमा बसेर सिङ्गो देशको एउटा सुरक्षा व्यवस्था होइन, गृह प्रशासन उहाँले जुन ढङ्गले स्टडी गर्नुपर्ने हो, उहाँले चाहिँ एउटा पत्रकार जस्तो होइन विभिन्न ठाउँमा गएर एक खालको फन्डा हो नि त्यो त।
भनेको गृहमन्त्री स्टन्ट गरिरहनु भएको छ,
स्टन्ट, त्यो त स्टन्ट स्वाभाविक जसले पनि भन्छ नि, त्यो स्टन्ट गऱ्यो
उहाँले स्टन्ट गरिरहनु भएको छ कि तपाईँले असहयोग गरिरहनु भएको छ?
होइन। हामीले के असर लगायो, के असर न हामीसँग पुलिस छ र प्रदेशमा, पुलिस भए पनि ल काहीँ के यस्तो भने त्यो छैन। गृह प्रशासन र हाम्रो तलको रिलेसनै छैन होइन। अब सङ्घ सरकारसँग रिलेसन छैन भने होइन कि मैले गृह प्रशासनको डाइरेक्ट रिलेसन अहिले छैन। हामी
भनेको कानुनको अभावका कारण, प्रदेश प्रहरीको अभावका कारण,
प्रहरी अभावका कारणले त्यो स्थिति छैन। त्यसैले उहाँले त्यो नबुझिकन आफ्नो त्यो बर्डन इस्युलाई चाहिँ डाइभर्ट गर्न खोज्नुभयो, त्यो गलत थियो। उहाँले अब राज्यले जिम्मा लिने हो कि त्यहाँको मेयरले जिम्मा लिने हो? कुनै मान्छे त्यहाँ एउटा दिया ऊ गर्छ, आगजनी गर्छ आफ्नो शरीरभित्र, त्यहाँ त्यत्रो घटना घट्छ, अनि चाँडो उसलाई रेस्क्यु गर्नुभन्दा पनि उसलाई चाहिँ घचाडेर चाहिँ लिएर जाने, आग जलिरहेछ घचाडेर लिएर जाने, त्यो स्थिति सुरक्षा निकायले त्यसरी गरिरहेका सन्दर्भमा त्यसलाई उहाँले एक्सक्युज गरेर त तपाईँको चाहिँ त्यो उहाँले उठाउनु प्रश्न नै होइन। म त धेरै कुरा गर्न चाहन्न, किनभने उहाँहरू 100 दिनभन्दा अलिकति अगाडि हुनुहुन्छ, केही काम गर्छु भनेर धेरै हङ्गामा गरिरहनु भएको छ। अहिले हामीले धेरै आलोचना गर्ने सन्दर्भमा छैन, तर यति हो मर्निङ विथ the days उहाँहरूको जुन गतिविधि, अर्थमन्त्रीकै बारेमा प्रश्न आज धेरै उठिरहेका छन् 2-3 महिनामै होइन। अब
भनेको बिहानीको सङ्केत सकारात्मक देखिएन,
त्यति राम्रो छ होइन। उहाँहरू हामी युवा हौँ, हामी के गर्छौँ भन्ने कुरा that's okay, त्यो राम्रो हो होइन। अब कसरी उहाँले जित्नुभयो, के गर्नुभयो, अब त्यो पाटो पनि अर्कै छ होइन। जनता कति असन्तुष्ट थिए, अरू ढङ्गले कति कसरी मत आयो, कसरी त्यो काउन्टिङ भयो, त्यता पनि नजाउँ, जनताले अनुमति गरे भन्ने तहमा हामी पुगिसकेका छौँ र उहाँले राम्रा काम गरेका कुराहरूमा ओके, देशै बनाउन, देशै बनाउँछु भनेर चाहिँ हिँड्ने, हामी पनि देशै बनाउँछौँ भनेर हिँड्यौँ, यत्रो 50-55 वर्ष लडाएँ त्यसै हौँ भनेदेखि होइन, अर्को युवाहरूले आउन नपाउनुपर्छ भन्ने छैन।
समर्पण छ, साथ छ, सहयोग छ,
तर देशका नाममा देशको यो प्रादेशिक व्यवस्थालाई काउन्टर दिने ढङ्गले, त्यसलाई धावा बोल्ने ढङ्गले र राष्ट्रियतामाथि खलबल बनाउने दृष्टिकोणले, अनि पुराना नेता काम लाग्दैन र पुरानो यो पार्टी काम लाग्दैन भन्ने ढङ्गले उहाँहरूले जानुभयो भनेदेखि काउन्टर एट्याक हुन सक्छ होइन।
त्यसको तयारीमा हुनुहुन्छ।
त्यस्तो तयारी बाध्य भएर हुन्छ नि, हामी त्यस्तो गर्नु हुँदैन। ऊ एउटा पार्टी गठन त्यसको प्रतिवाद हुन्छ।
काउन्टर अट्याक भन्ने चाहिँ के?
भोलि प्रदेश तपाईँको प्रदेशका बारेमा उहाँले चिताउन एउटा प्ले कार्ड फाल्नु भएको छ होइन, अब संसदीय व्यवस्थाका मोडालिटीका कुरा उठाउनु भएको छ, त्यो भने फाल्ने कुरा हो उहाँहरूको कुरा, बुझ्नुभयो। यही संविधानको कलेक्सनका कुरा छन्, संविधान सम्बोधन के अरे संशोधनका कुरा छन्। उहाँले कति धारा कति धारा भनेर भनिरहनु भएको छ। अहिलेको वर्तमान प्रधानमन्त्रीको सल्लाहकारको नेतृत्वमा गरिरहनु भएको छ। त्यसलाई सबै दललाई बोलाउनु भएको थियो होइन, दलहरूले आफ्नो कुराहरू भनिसकेका छन्। यो उहाँहरूको ठिक छ, संविधानका इररहरू छन् भने करेक्सन गर्नुपर्छ। हरेक संविधान ढुङ्गाको अक्षर होइन, त्यसको एउटा रेगुलर पिरियड पनि 10-8 वर्षमा त्यो चेन्ज भएकै इतिहास छ। तर अहिले उहाँहरूको जुन त्यो डेमोक्रेसीप्रति, त्यो लोकतन्त्रप्रति, त्यो गणतन्त्रप्रति
प्रतिबद्धता देखिएन।
देखेका सिम्टमहरू छैन। अहिले टोटालिटी म भन्न सक्दिनँ, होइन
दस्तावेजको भाषामा त उहाँहरू प्रतिबद्ध हुनुहुन्छ।
होइन, एक्सन लाउली then talk, होइन? त्यो त एक्सनबाट उहाँहरूको थाहा हुन्छ नि त। धेरै गफ गरेर भन्दा पनि उहाँहरू कसरी गइरहनु भएको छ। सबभन्दा पहिला प्रहार गर्नुहुन्छ सबभन्दा लोकप्रिय नेता, त्यही 22 गतेसम्म हाम्रो पार्टीका अध्यक्ष एउटा अन्तर्राष्ट्रिय रूपमा हाइट भएका नेतालाई कसरी सिद्धाउनु पर्छ भनेर कसरी डिजाइन गरियो। नयाँ प्रतिभा, नयाँ युवाहरूलाई चाहिँ नयाँ ढङ्गका कुरा ल्याएर 23 गते त्यो ल्याएर 24 गते डाङ डुङ चलाइदिने, अनि यति उत्तिनिखेर तपाईँको चाहिँ एकदमै रिभोल्युसनै भएको जस्तो रेडिमेड रिभोल्युसन क्या। हामीले पनि त क्रान्तिहरू गरेका हौँ, परिवर्तनका आन्दोलन गरेका हौँ, कसरी लाग्छ नेचुरल कसरी जान्छ। अनि ठ्याक्कै प्रधानमन्त्री रेडी, चुनावको डेट पनि रेडी, चुनाव पनि ढ्याक्का ढ्याक गर्ने, अनि कसलाई जिताउने भने ढ्याक ढ्याक रेडी हुने, कति प्रतिशत जिताउने भने रेडी हुने कुरा। यो के नेपालको चान्चुने चिज छ र यो? हामीले सोचे जस्तो होइन। पुराना पार्टीलाई चाहिँ तपाईँको रुचाएनन्, पुराना नेतालाई रुचाएनन्, जुन खालको
यो त तपाईँले हारको पीडा व्यक्त गर्नुभयो होला,
होइन, त्यस्तो कुनै हालत भएन। हामीले त्यतिखेर भने चुनाव त्यतिखेर गर्नु हुँदैन, चुनाव गर्नु हुँदैन, केही समयपछि गर्नुपर्छ।
चुनावप्रति शङ्का छ तपाईँहरूलाई,
हतार हतार चुनाव गराएर देखाउने कुरा, त्यसका केही पाटाहरू छन्, त्यसका पर्दा पछाडि धेरै कुराहरू छन्, अहिले त्यता नजाउँ, पछि गरौँ न।
त्यता पछि कुरा गर्नु। अर्को विषय चाहिँ अन्तिम अन्तिममा छौँ, सङ्घीय सरकार, तीन तहको सरकार भनौँ न, बिचको समन्वयको विषय अहिले निकै प्रश्नको विषय घेरामा छ त्यो विषय। र पछिल्लो पटक भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले के भन्नुभयो भने विकास निर्माणका सन्दर्भमा, कामका सन्दर्भमा, जनतालाई डेलिभरी दिने सन्दर्भमा उहाँले के भन्नुभयो भने यदि रफ्तारमा काम गर्दैन, यदि गल्ती गर्छ भने प्रदेशका मन्त्रीलाई पनि छोडिन्न, समातिन्छ, जेल हालिन्छ सम्मको उहाँले जुन विषय भन्नुभएको छ नि, उहाँहरू विकास र जनतालाई डेलिभरी दिने विषयमा कति हुटहुटीमा हुनुहुन्छ क्या, यसरी उहाँहरूले भनिरहनु भएको छ।
होइन, तपाईँलाई मैले एउटा अघि शब्द एउटा प्रयोग गरेको थिएँ, एक्सन लाउडली then talk, होइन? कुराभन्दा काममा हुनुपर्छ। अब मन्त्रीलाई छाड्दिनँ, फलानालाई छाड्दिनँ भन्नेले काम गर्छन्? काम गरेर देखाएर अनि त्यो गल्ती देखाएपछि कारवाही गर्दा पो त्यो हुन्छ त। त्यो के होइन, यो तपाईँको अर्को अर्को देशको कुरा हो र यो आफ्नै देशको ब्युरोक्रेसी, आफ्नै देशका मन्त्रीहरू, आफ्नै देशका तपाईँको दाजुभाइहरू बिचमा त त्यस्तो खालको एउटा थर्काउने अनि मान्छेलाई चाहिँ हुर्मत लिने कामै त्यो काम हुन्छ।
काम गर भनेर भन्नुभयो हो नि त,
कर्मचारी त काम लिन सक्नु पर्यो। आफ्नो कर्मचारीहरूसँग गाली गरेर बाहिर भनेर होइन क्या, त्यो त कामै हुँदैन नि त्यसरी।
फकाउनु पर्यो, फकाउनु पर्यो, मनाउनु पर्यो, काम गर्नका लागि प्रेरित गर्नु पर्यो।
त्यसरी थर्का त्यो त त्यो बढी भुक्ने कुकुरले टोक्दैन भने हो त्यो। त्यसरी बाहिर प्रचार गरेर त्यो हुँदैन, बाहिर प्रचार गरेर हुँदैन। उहाँले त आफ्नो मन्त्रालयको टेबलबाट रिसर्च गरेर कहाँ नराम्रो काम भएको छ, कहाँ कसले गर्दैन, त्यही एक्सनले भइहाल्यो नि। त्यो बाहिर प्रचार गरेर हल्ला खाएर मैले स्ट्यान्डबाजी, अहिलेको सरकार बढी स्ट्यान्डबाजीमा लागेको छ, त्यसो नगर्न म आग्रह गर्न चाहन्छु। काम देखाउनुहोस्, जनताको मन जित्नुहोस्। सुकुमासीको हालत चाहिँ तपाईँको चाहिँ हल्ला लगाएर लखेटेर पानीमा बस्नु परेको छ, त्यतापट्टि छैन होइन। अब सिंहदरबार अगाडि तपाईँ महिलाहरूको चाहिँ फरिया च्यातिएको छ, कुर्ता च्यातिएको, त्यता हेर्नु छैन। स्कुलमा चाहिँ तपाईँको त्यत्रो त्यत्रो ट्याक्स बढाइएको छ अभिभावकहरूलाई, स्वास्थ्यमा ट्याक्स बढाइएको छ, त्यतातिर छैन। सोसियल मिडियातिर हेर्नुहुन्छ भनेदेखि सोसियल त्यत्रो उसमा तपाईँले देख्नुभयो काहीँ त्यो कसरी कुनै सोसियल मिडिया युट्युबमा काहीँ तपाईँको चाहिँ चार्ज लगाएको छ, त्यो खोज्नुहोस् तपाईँहरूले, किन त्यहाँ लगाइएन, त्यहाँ अन्त लगाइयो। यसपछि ठुलो यसमा केही कारण छ। हेर्नुहोस्, तपाईँ सञ्चार माध्यमकै मान्छे, मिडियाकै मान्छे, अब के छ हेर्नु न, अहिले हाम्रो देशमा एक खालको राम्रो सोसियल मिडिया ग्रुमिङ भएको बेला छ होइन। मलाई लाग्छ त्यो अलिकति बाँच्न पनि सरल होला त्यसलाई, यो सेक्टर अहिले। हिजो त्यही सेक्टरले कसैलाई सिद्ध्यायो, के झन्डै सिस्टमै सिद्ध्यायो। यो अब अलि अध्ययन गर्नुपर्ने विषय पनि छ। मैले यति मात्रै भने यहाँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद र आगामी राजनीतिक सफलताको शुभकामना।
हस्, हस्, मलाई मौका दिनु त यसको लागि पनि आरसिजीलाई धन्यवाद, हिमालयन टिभीलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमाले बागमती प्रदेश सभा संसदीय दलका नेता जगन्नाथ थपलिया, जेएन थपलिया। उहाँसँग हामी प्रदेश सरकार फेरबदलको सङ्केत र कङ्ग्रेससँगको उहाँहरूको सत्ता सहकार्यको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।